जे जति पनि जेनजी युवाहरू थियौँ, अब हामीले चाहिँ कसलाई समर्थन गरेर जाने त? हामीले आश गरेको व्यक्तिहरू पनि कोही ब्याक भइदिनु भयो, अगाडि आउनै भएको छैन अहिलेसम्म। म हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष राजेश पोर्तेल र भदौ 24 गते जेनजी आन्दोलनमा एउटा घाइते युवक पनि हुँ। यो अहिलेको जुन यो देशको माहौल हेर्दाखेरि सम्पूर्ण कुराहरूलाई त यहाँहरूलाई पनि यथावत थाहा नै छँदैछ। अब जेनजी आन्दोलन भयो, त्यत्रो विद्रोह गरियो, तर त्यसको फलस्वरूप चाहिँ हामीले मागेको जुन ती मागहरू थिए ती नै पुरा गर्न सके। अब 6 महिनाको सरकारप्रति त्यत्रो धेरै आशावादी नभए पनि केही मागहरू त कमसेकम पुरा होला हामीले मागेको मागहरू भन्ने थियो, तर त्यो पनि भएन। र प्लस अब यो पार्टी किन खोलियो, दर्ता गरियो भन्ने कुरामा चाहिँ जति पनि हामीले आशा गरेको व्यक्तिहरू थिए उहाँहरू पनि एकजुट हुन सक्नु भएन। अब अहिले उहाँहरूले पनि आफ्नो पार्टीहरू खोल्नुभयो। जस्तै अब अहिले एउटाले अर्कोलाई दोस्ने, जो हामीले आश गरेको व्यक्तिहरू जस्तै जो जति पनि हुनुहुन्छ एकजनाले अर्कोलाई दोस्ने, आफ्नो पार्टी खोल्ने, धेरैवटा पार्टी भइसकेको ले गर्दाखेरि हेर्दाखेरि अब हामी चाहिँ जे जति पनि जेनजी युवाहरू थियौँ, अब हामीले चाहिँ कसलाई समर्थन गरेर जाने त? हामीले आश गरेको व्यक्तिहरू पनि कोही ब्याक भइदिनु भयो, अगाडि आउनै भएको छैन अहिलेसम्म। अब कसैले कुन अर्कै पार्टी खोल्नुभयो, कसैले अर्कै खोल्नुभयो, अब कसरी चाहिँ अगाडि बढ्ने, हाम्रो मागहरू कसरी चाहिँ सम्बोधन गरेर अगाडि लग्न सकिन्छ, भोलि पुरा गर्न सकिन्छ भन्दाखेरि अब यो सरकारले 6 महिने सरकारले पनि खासै हाम्रो मागहरू पुरा नगरेको देख्दाखेरि हामीले एउटा निर्णय गऱ्यौँ र हामी अब अरूको आशमा बस्नुभन्दा पनि अब हामी युवाहरू चाहिँ युवा शक्तिहरू उठेर एकजुट भएर चाहिँ हिजो जसरी आन्दोलनमा होमेको थियौँ, अब हाम्रो मागलाई चाहिँ सुनिश्चित गर्नुपर्छ, मागहरू पुरा गराउनुको लागि चाहिँ एउटा बाटो वे चाहिँ रोज्नुपर्छ भन्दाखेरि चाहिँ अब चुनाव नजिकै जाँदै गरेको भनौँ या सरकारले चुनावी माहौलमै लाँदै गरेको हिसाबमा चाहिँ अब हामी पनि एउटा दल दर्ता गरेर चुनावपट्टि नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अठोट लिएर अगाडि बढेको छौँ। र तपाईँहरूलाई यहाँ म हाम्रो यो आगामी कार्यक्रमहरू के छन् सबै जानकारी गराउन गइरहेको छु। राष्ट्रिय परिवर्तन पार्टी कुनै साउन्ड आउँदैछ? राष्ट्रिय परिवर्तन पार्टी कुनै व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा होइन, शहीद घाइते र परिवर्तन चाहने सम्पूर्ण नेपालीहरूको साझा राजनीतिक घर हो। देशलाई हामी स्पष्ट सन्देश दिन चाहन्छौँ, राष्ट्रिय परिवर्तन पार्टी शहीद घाइते र देशको साँचो परिवर्तनको लागि निर्माण भएको पार्टी हो। अब हाम्रो आगामी कार्यक्रमहरू, देशको परिवर्तन चाहने सबै आमा बुवा, युवा र सचेत नागरिकहरूलाई हामी आगामी कार्यक्रमहरूमा सक्रिय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मङ्सिर 20 गते।